White Nepal YouTube channel.
Hari Om Narayan. Shri Swasthani व्रत कथाया श्री स्वस्थानी माताको यो चाहिँ अब श्री स्वस्थानी प्रथम अध्याय सुरु गर्दैछौँ। नेपालको परिवेशलाई लिएर, नेपालको राजनीतिक सामाजिक सबै परिवेशलाई लिएर तयार पारिएको यो श्री स्वस्थानी व्रतकथाको प्रथम अध्याय सुरु हुन लागिरहेको छ। तपाईँ जसले नेपालको भलो चिताउनुहुन्छ सबैजनाले आफ्नै ठाउँमा एक यसो फुल लिएर बस्नु हुनको लागि, यसो यो कथा सुन्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। श्री स्वस्थानी कथाको यो श्री स्वस्थानी माताको प्रथम अध्याय सुरु हुन्छ। हे कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यान दिएर सुन। मर्त्यालोकको नेपाल राज्यमा काठमाडौँ नाम गरेको सहर छ। नमस्ते गर नानु। अनि हरि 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 नारायण नारायण। त्यहाँ पहिले विभिन्न राज्य राजाहरूको राज्य गर्दै आएका थिए, तर केही समयपछि राजा पनि आफ्नो राज रहेन भनी सपरिवार नागार्जुनको वनमा गई तपस्या गर्न लागे। तब जसरी रानो हराएको माहुरी झुन्ड अन्धाधुन्द हुन्छ, त्यसरी नै त्यो सिङ्गो देश नै अन्धाधुन्द हुन लाग्यो। यही मौका छोपी प्रचण्ड नाम गरेको दैत्यले दैत्य सेनालाई राजातिर देखाउँदै भने, ऊ हेर त्यो हिँडिरहेको देख्यौ, त्यो पूर्व राजा हो भन्दा भया। यही मौका छोपी देशै कब्जा गरी बेच्न पाए हाम्रो पुस्ता पुस्ता बसी बसी खान पाउने थिए। यति प्रचण्ड दैत्यले भनेको कुरा सुनि मोहन वैद्य, बाबुराम, बादल आदि गरिएका अरू दैत्यहरूले पनि लौ त भलो भन्दा भया। ये अगस्त्य मुनि संविधान सभाको नाम गरेको दरबारमा प्रवेश गर्दा भया। ती दैत्यहरू कस्ता भने रूप बदल्दै हिँड्ने, कहिले बौलाएको स्याल जस्तो, कहिले बुवासो जस्तो, कहिले उद्दण्ड महिषासुर रूप धारण गरेर भयङ्कर विध्वंस मचाउने त कहिले देवताको रूप धारण गरी देवताको धर्म डगाउने र जनतालाई अनेक शास्ति दिने, सोही शास्तिलाई जनताको माग भन्दै पटक पटक मुखौटो बदल्ने WWE रेस्लरको जस्तो स्वभाव भएका महापातकी पुर्खा, मूर्खा र पुर्खाहरूको गौरव लिलामी गर्न सिपालु चतुर तर धूर्त स्वभावका सदैव विदेशी नेताको गुलाममा तत्पर यस्ता किसिमका प्रचण्डादि दैत्यको कुकर्म तथा कुरूपको वर्णन गर्न स्वयं शेष नागले त सकेनन् भने म बबुराले के सकुला। हे अगस्त्य मुनि, ती उग्र स्वभावका दैत्यहरूले जबरजस्ती धाँधली गरेर केही सिटमा मात्र आफ्नो पक्षमा पार्न सफल भएपछि जड्या झैँ लाल लाल नेत्र पारी मुख मिठ्याउँदै संविधान सभामा प्रवेश गरी दिव्य 6 वर्ष उल्फको धन फुपूको श्राद्धे भन्ने उखानलाई सार्थक तुल्याउँदै रक्तजीव झैँ सन्तान विस्तार गरी लुट्नुसम्म लुटे। यो अत्याचार असह्य भएर जनताहरू सडकमा आन्दोलन गर्दा भया। ये अगस्त्य मुनि तत्पश्चात जनताको मर्ममाथि प्रहार गर्दै ती प्रचण्डादि रक्त पिपासु दैत्यले रगत पिएर मातिएको बाघ झैँ उग्र रूप लिएर आफ्नो 81 सम्भावनाभित्र भयङ्कर उद्घोष गर्दै आफ्नो मनोमानी ढङ्गले बिक्री गर्न पाउने माग राख्दै आफ्ना महिषासुर दैत्य लगाई अनेक तरहले संविधानमाथि हमला गर्दा भया। ये अगस्त्य मुनि इति श्री भुँडी पुराणे लुटखण्डे नेपाल महात्मे मुनि संवादे श्री देश विध्वंस कथाया प्रचण्डादि दैत्याना उग्र चरित्र वर्णनम अध्याय प्रथम अध्याय स्वाहा। ल नमस्ते गर नानी।